Back to my channel guys. आज चाहिँ क्रिसमसको ट्रिट दिदीले जो दिनुभएको छ, तपाईँको माया र प्रेमको लागि धेरै धन्यवाद छ। वा वा वा, कस्तो राम्रो हो कि समोसा, सिङ्गडा पनि भन्छौँ अनि यो बटुक बारा पनि भन्छौँ है। टिपिकल मगरी खाजामा पर्दछ। अनि यो चाहिँ कप केक, वा वा, बिहान ब्रेकफास्टमा स्न्याकमा चाहिँ यो हुन्छ। र अर्को माया फ्रम एनदर दिदीको लागि धन्यवाद छ धेरै धेरै है। वा, हेर्नु त यो स्कुज अनि स्कुज, चटेला, विभिन्न विभिन्न झुसे करेला, आफ्नो आफ्नो नामहरू छ है। हेर्नु त कति राम्रो, मलाई त यो हप्तौलाई जान्छ। यो आलुको अल्टरनेट गर्न सकिन्छ है। मजाले उसन्ने, 5-6 सिटी लगाएर उसनेपछि त फक्क फक्क यस्तो राम्रो हुन्छ कि। अनि मैले चाहिँ यसलाई उसन्छु अनि उसनिसकेपछि ट्याक्क मसिनो स्लाइस गराएर हल्का तेल तताएर अनि यो अर्को देख्नुभयो, वाउ, यही इस्कुसको यसलाई कोरसेर यसमा अब सिल्टुङको दाल पनि राख्न सक्नुभयो अनि मासको दाल, आफ्नो मनपसन्दको दाल राख्न सक्नुभयो। यति मिठो हुन्छ कि यो मैले पनि यहीँ आएर ट्राई गरेको हो के। Thank you for your love दिदी, thank you so much, thank you so much. And यो कुराले प्रस्टाउँछ कि तपाईँहरूको मेहनत, तपाईँहरूको माया, दया, वास्ता, फिक्री, बाँडीचुँडी खाने यो बानी आचरणले मलाई साँच्चै नै धेरै प्रेरणा मिलेको छ। Thank you so much, thank you for this Christmas ट्रिटको लागि। Thank you, thank you, thank you so much. अनि यो मसौरा पनि मलाई त महिनौलाई पुग्छ, अलिकति राखे। यसलाई चाहिँ पकाउने तरिका भनेको हल्का तेल तताउनुहोस्। तेल तताएपछि तपाईँलाई अब कति नै हुन्छ र तपाईँलाई चाहिएको मात्रामा तेल तातेपछि मिडियम फ्लेम गर्ने। मिडियम फ्लेम गरेपछि यो रातो हुने गरेर चलाइराख्नुपर्छ है। चलाउनु भयो भने भएन भने त डढिहाल्छ। अनि तेल तातिसकेपछि चाहिँ मिडियम फ्लेम बनाउने ग्यासलाई, त्यसपछि मजाले भुट्नुहोस्। भुटेर अनि छुट्टै निकाल्नु। त्यसपछि प्याज, टमाटर, मसला मजाले हालेर तपाईँलाई कतिको झोल खान मन लाग्छ त्यही अनुसारको पानी हाल्नुहोस्। त्यसपछि यो मसौरा राखिदिनुहोस्, भइहाल्यो त नि। स्कुज पनि त्यसै गरेर मसिनो काटेर भुटेर आलु जस्तै बनाउनु सक्नुभयो, उसरेर खान पनि सक्नुभयो। तर बेस्ट भनेको चाहिँ तपाईँको यो छिप्पेको वाला छ नि, उसनेर खाँदा चाहिँ यस्तो दामी हुन्छ के। Thank you for your love, for the entire OT team, entire OT Christian team who has given this beautiful snack for us. Thank you for your love, for your kindness, for your affections towards us. And thank you for this, के भन्छ यसलाई, हामी यसलाई चाहिँ मस्यौरा भन्छौँ होइन। यो चाहिँ पहिला पहिला पो, अहिले पो बाह्रै मासे हरेक सिजनमा तरकारीहरू पाउँदछ नि त। नपाएको बेलामा पहिले तरकारीहरू सञ्चय गरेर यसरी मस्यौरा बनाउने, साग सुकुटी बनाउने, यसरी दालहरूको मस्यौरा बनाउने गरेर राखिन्थ्यो नि त। अनि यो पनि देख्न सक्नुहुन्छ, अलिकति माटो माटो लागेको छ। यसलाई चाहिँ यो मजाले लटरम्म फल्छ कि मधेस एरिया, ए सरी पहाडी एरियामा यति राम्रोसँग प्रशस्त रूपमा फलिरहेको हुन्छ नि। यो मजाले फलेर छिप्पिसकेपछि अलिकति खाल्टो खन्नुहोस्, त्यसपछि डाइरेक्ट माटोमा चाहिँ नराख्नु ल, अलिकति पराल या अलिकति खर सर सुकेको मजाले राखेपछि त्यो खर परालमा अलि माटोमा त्यो राख्ने, त्यसपछि यो राख्ने, अलिकति खर र परालले ढाकेर अलिकति माटोबाट राखिदिनु भयो भने महिनौसम्म टिक्छ कि। यो स्टोरेसनको लागि चाहिँ एकदम राम्रो छ कि, कोल्ड चेनमा राखे जस्तै गरेर राख्न सक्नुहुन्छ। Thank you, thank you, thank you for this wonderful gift, wonderful beautiful gift. Thank you so much. Okay, bye bye guys.